안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँहरूलाई यो आजको अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel. यो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला र धेरै साथीहरूको बिचमा यो भिडियोलाई पुर्याइदिनु होला। हामी तपाईँहरूको लागि यस्तै यस्तै धेरै भिडियोहरू ल्याउँदै आउनेछौँ है। र केही साथीहरूले राम्रो कमेन्ट गर्नुभएको छ, मलाई एकदम खुसी लागेको छ। अझै धेरै कमेन्टहरू गरिदिनु होला होइन, अनि हामीलाई हौसला प्रदान गर्नुहोला। र हाम्रो यो भिडियोको अन्तिममा रहेको डिस्क्रिप्सनमा जुन हामीले टिकटकको लिङ्क राखेको छौँ, त्यसै गरी हामीले फेसबुक पेजको लिङ्क पनि राखेको छौँ, त्यहाँ गएर पनि तपाईँहरूले लाइक गरिदिनु होला, फलो गरिदिनु होला भन्दै आजको कक्षा सुरु गर्न गइरहेको छु। आजको कक्षा चाहिँ हाम्रो 21 पाठको छङ्गो लिएर आएको छौँ र 21 पाठको छङ्गोमा चाहिँ के छ त भन्दा हानगुगे भनेको कोरियाको, अनि उइरो भनेको उपचार है, उइरो भनेको उपचार, उइरो भनेको उपचार, अनि छेगे भनेको प्रणाली अथवा सिस्टम। कोरियाको उपचारको सिस्टम कस्तो छ, उपचार प्रणाली कस्तो छ होइन, मेडिकल सिस्टम कस्तो छ, the Korean medical system है, मेडिकल सिस्टम अफ कोरिया कस्तो छ त, त्यसको बारेमा हामी यहाँ अध्ययन गर्छौँ है। अब हामी ढिला नगरिकन यसले भन्न खोजेको कुराहरू के के छ त्यतातिर जाउँ। यो हामीले यसलाई के गरौँ भन्दाखेरि अलिकति ठुलो बनाएर हेरौँ है त, तपाईँहरूलाई पनि सजिलो हुन्छ, मलाई यहाँ लेख्ने ठाउँ पनि हुन्छ है। अब यहाँ हेरौँ है त, हानगुगे कोरियाको, हानगुगे भनेको कोरियाको अस्पताल चाहिँ होइन, यो कोरियाको, हानगुगे भनेको कोरियाको, अनि 병원은 अस्पताल चाहिँ अब कस्तो छ त भन्दाखेरि इल्छा, इछा, साम्छा, इल्छा, इछा, साम्छा, पहिलो त, दोस्रो त, तेस्रो त भनौँ न होइन, त्यस्तो खालको। उइरो खिगानुरो भनेको उपचार संस्था, उपचार संस्था अथवा मेडिकल संस्था भनौँ न, मेडिकल संस्था को रूपमा। यो रो उरो भनेको रूपमा भन्ने अर्थ लाग्छ। नानुम्निदा भनेको विभाजित छ अथवा विभाजन गरिएको छ, विभाजन गरिएको छ भन्नु भनेको है। नानुदा भनेको चाहिँ भाग लगाउनु, विभाजन गर्नु हो, यो चाहिँ विभाजन गर्नु हो, विभाजन गर्नु हो। अनि नानुइदा भनेको चाहिँ विभाजित हुनु, यो चाहिँ विभाजन हुनु, विभाजन गरिनु भनेको। नानुदा भनेको विभाजन गर्नु हो, नानुइदा भनेको विभाजित हुनु। अनि यो तलको नानुइदामा चाहिँ बनिदा लगाएर नानुनिदा भएको है, नानुनिदा भनेको है। त्यसमा चाहिँ नानुइदा, नानुइदा विभाजित गरिनु, विभाजित गरिएको छ, विभाजन गरिएको छ भनौँ। कोरियामा चाहिँ तीन तहको अस्पताल हुँदो रहेछ। उपचार संस्था अथवा मेडिकल इन्स्टिच्युट चाहिँ, मेडिकल इन्स्टिट्युसन चाहिँ तीन प्रकारको, तीन उसमा चाहिँ बाँडिएको छ। कोरियाको अस्पताल चाहिँ इल्छा, इछा, साम्छा, उइरो खिगानुरो भनेको उपचार संस्थाको रूपमा चाहिँ विभाजन गरिएको छ। इल्छाए भनेको पहिलो इल्छा मात्रै रहेछ यहाँनिर, अनि उयो उही चाहिँ उइरो खिगान हुन्छ रहेछ है। पहिलो चरणको उइरो खिगान चाहिँ भनेको पहिलो चरणको उपचार संस्था चाहिँ छुरो, छुरो भनेको प्राय ओइरे भनेको चाहिँ के हो, आउट पेसेन्ट भनेको है, आउट पेसेन्ट भनेको बहिरङ्ग भन्छ नेपालीमा चाहिँ है। बहिरङ्ग भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको अस्पतालमा भर्ना नभइकन बाहिर बाहिर उपचार गरेर, बाहिर एउटा पुर्जी काट्ने, डक्टरलाई देखाउने, अनि भर्ना नभइकन बाहिर बाहिर उपचार गरेर जानेलाई आउट पेसेन्ट भन्छ है, आउट पेसेन्ट भन्छ। हामीले चाहिँ अगाडिको किताबमा चाहिँ थोङवन छिरेरुल हादा भन्न भनेको थियौँ, बहिरङ्ग उपचार गर्नु। थोङवन छिरेरुल हादा, थोङवन छिरेरुल हादा, छिल्यो चाहिँ थियो होला हैन, छिल्यो। थोङवन छिरेरुल हादा भनेको बहिरङ्ग उपचार गराउनु। अनि यो थोङवन भनेको चाहिँ के रहेछ त भन्दाखेरि आउट पेसेन्ट डिपार्टमेन्ट भनेर ओपिडी भनेर भन्छ नि, ओपिडी नेपाली अङ्ग्रेजी भाषामा ओपिडी। ओपिडी भनेको आउट पेसेन्ट, यो भनेको बाहिर बाहिरै उपचार गर्छ है, भित्र हस्पिटलभित्र छिर्दैन, भित्र भनेको भर्ना चाहिँ हुँदैन, हस्पिटल त छिर्नै पर्यो होइन। भनेपछि बाहिर डक्टरलाई भेट्छ अनि तपाईँको डक्टरले औषधि लेखिन्छ, प्रेसक्राइब गर्छ, अनि त्यो औषधि गएर खान्छ, भर्ना चाहिँ हुँदैन। यसलाई आउट पेसेन्ट डिपार्टमेन्ट भन्छ, भनेको ओपिडी है। यसको फुल फर्म चाहिँ के अरे, फुल फर्म चाहिँ ओपिडीको फुल फर्म चाहिँ आउट पेसेन्ट डिपार्टमेन्ट। ल, यो ओपिडी र ओइरे भन्ने एउटै हो। ओइ भनेको बाहिर, ओइरे भनेको बाहिर, ओइरे भान्जा भनेको ओपिडीका बिरामीहरूलाई छिल्यो आनुन मेडिकल चेकअप र उपचार भनेर भन्ने बुझ्यो है। उपचार गर्ने। छागुन खिउमे भनेको सानो साइजको, खिउमो भनेको अस्ति हामीले अलिक अगाडिको पाठमा थेखिउमो भनेको ठुलो साइजको भनेर पढाएको थियौँ। थेखिउमो भनेको ठुलो साइजको, खिउमो भनेको साइजको, छागुन खिउमो भनेको चाहिँ सानो साइजको, अब थेखिउमो भन्यो भने ठुलो साइजको होइन। ल, थोग्ने भनेको टोलको, टोल होइन, टोल अथवा सानो एरिया जुन टोल भनेर भनिन्छ। उइवन भनेको क्लिनिक अथवा इना भनेको अथवा फोगन्सो भनेको चाहिँ स्वास्थ्य चौकी। स्वास्थ्य चौकीलाई मारागो भनिन्छ र भनेको है, भनिन्छ र, भनिन्छ र। इच्छा उइरो खिवान भनेको दोस्रो चरणको उइरो खिवान चाहिँ फ्योङसाङ भनेको चाहिँ यो चाहिँ बेड भनेको बिरामी राख्ने बेडहरू हुन्छ नि हैन, त्यसलाई चाहिँ हामीले नेपालीमा भनिन्छ सैया भनेर भनिन्छ है। जस्तो 15 सैयाको हस्पिटल भनौँ भने 15वटा बिरामी राख्ने बेड भएको है, त्यस्तो भन्ने बुझिन्छ। नेपालीमा चाहिँ सैया भन्छ, सैया भनेको चाहिँ बेड हो क्या। अनि त्यहाँ तपाईँहरूले सुन्नुभएकै छ, सुत्ने कोठालाई चाहिँ छिमसिल भनेर भनिन्छ अङ्ग्रेजी कोरियन भाषामा, अनि अङ्ग्रेजी भाषामा बेडरुम भनिन्छ, नेपालीमा त शयन कक्ष भनेर भनिन्छ। हामी नेपाली हो तर नेपाली भाषा नै आउँदैन, बरु बेडरुम भन्न आउँछ, शयन कक्ष भन्न आउँदैन। सैया भनेको चाहिँ बेड है। भनेपछि कति फ्याङसाङ भनेको सैया रहेछ, बेड रहेछ। सैया भनेको बेड हो, अनि फ्याङसाङ भनेको चाहिँ त्यो बेड भयो होइन। सुगा भनेको सङ्ख्या होइन, यो फ्याङ भनेको रोग हो, अब साङ भनेको टेबल हो। भनेपछि त्यो रोगी राख्ने टेबल भन्ने बुझौँ न होइन, अथवा बिरामी राख्ने टेबल के अरे अथवा खाट बेड होइन। फ्याङसाङ सुगा सरुन्गे भनेको 30वटा, इसाङिन भनेको भएको, इसाङ भनेको भन्दा बढी, इसाङिन भनेको भन्दा बढी भएको, चोकुङ खुन भनेको अलिकति ठुलो, फ्याङवानुर माराम्दा भनेको अस्पताललाई भनिन्छ। अब भनेपछि तपाईँले के बुझ्नुभयो भन्दाखेरि इल्छामा चाहिँ वैरे भान्जा मात्रै आउँदो रहेछ। भनेको वैरे भान्जा भनेको कस्तो रहेछ त भन्दाखेरि आउट पेसेन्ट रहेछ है। आउट पेसेन्टलाई मात्रै चेक जाँच गर्ने एउटा सानो साइजको अस्पताल हो, त्यहाँ जहाँ चाहिँ तपाईँको बिरामी भर्ना हुने, एडमिट हुने त्यो बेड चाहिँ हुँदैन है, त्यहाँनिर त्यस्तो खालको हुँदैन। अनि दोस्रो खालको अस्पताल भनेको चाहिँ, दोस्रो खालको उपचार संस्था, मेडिकल संस्था भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ बिरामीहरूको बेड हुन्छ, तर 30 जनाभन्दा बढी भएको, 30 जनाभन्दा बढी भएकोलाई चाहिँ हामीले के बुझिन्छ त भन्दाखेरि तपाईँको यसलाई चाहिँ हामीले इच्छा उइरो खिवान भन्न भनिँदो रहेछ है। ल, अनि त्यस पछाडि अर्को भन्दैछ इल इच्छा भनेको 1 नम्बर र 2 नम्बरको उइरो खिवानेस भनेको 1 नम्बर र 2 नम्बरको उपचार संस्थाबाट छिलियोरुल फादासुल फादा फादा नुन्देदो भनेको उपचार पाए पनि, फात्ता भनेको पाउनु, फादात्ता भनेको पाउनु, फादा नुन्देदो भनेको पाए तापनि, पाए पनि, छुङसाङ्गी भनेको लक्षण, नात्ता भनेको सन्चो हुनु, निको हुनु, नाच्ची आनखाना भनेको निको नहुने अथवा लक्षण भन्दा पनि अब नेपाली भाषामा चाहिँ बिराम निको नहुने भनेर भन्ने हुन्छ, तर कोरियन भाषामा चाहिँ यहाँ चाहिँ छुङसाङ्गी नाच्ची आनखाना, अब हामीले त्यही बुझ्नु पर्यो।
लक्षण निको नहुने अथवा छङमिल खम्सा भनेको चाहिँ विस्तृत जाँच, विस्तृत जाँच ल अथवा सूक्ष्म जाँच भनेर बुझ्नु न। सानो सानो परीक्षणहरू एकदम केलाएर परीक्षण गर्नुपर्ने हुन्छ नि त। अब त्यस्तो खालको रोगहरू लाग्यो भने त्यस्तोलाई चाहिँ छङमिल खम्सा भन्छ। सूक्ष्म जाँच अथवा विस्तृत जाँच भनौँ है, डिटेल्ली होइन। अनि फोक्चाबान सुसुल भनेको जटिल उपचार, दुङ्गी आदि इत्यादि फिरो आमेन भनेको आवश्यक भयो भने साम्छा उइरो खिवानुनलाई तेस्रो चरणको तेस्रो खालको जुन तेस्रो तहको उपचार संस्थालाई फाङमुन आधा भनेको भिजिट गर्नु, गे थोइदा भनेको भिजिट गर्ने हुन्छ, भिजिट गर्ने भइन्छ भन्न भनेको भिजिट गर्ने हुन्छ अथवा भिजिट गर्ने भइन्छ, त्यस्तो हुन्छ भनेको है। साम्छा उइरो खिवानिन भनेको तेस्रो चरणको तेस्रो तहको उपचार संस्था भएको संस्था चाहिँ होइन, तपाईँको के भनौँ, साङ्गो, साङ भनेको माथि है, हा भनेको तल, खुब भनेको तह, माथिल्लो तहको भनेको अथवा उच्च स्तरको भन्न भने उच्च तहको भन्न भनौँ। अनि छोङ्गाप भनेको संयुक्त, फ्यङवन भनेको अस्पताल। अब तेस्रो तहको उपचार संस्था चाहिँ होइन, माथिल्लो तहको संयुक्त अस्पताल चाहिँ छङ्बु भनेको सरकार, अगाडि हामीले पढेको थियौँ सरकारै, छङ्बु भनेको चाहिँ सरकार है, सरकारलाई चाहिँ के भनिन्छ, छङ्बु भन्न भनिन्छ है, छङ्बु सरकार। सरकारको फ्यङ्का भनेको मान्यता अथवा यहाँ चाहिँ मूल्याङ्कन, फ्यङ्का भनेको खास गरी मूल्याङ्कन हो। सरकारको मूल्याङ्कनलाई थुङ्का आधा भनेको, थुङ्का आधा भनेको त पास गर्नु, थुङ्का हान भनेको पास गरेको, थेहङ भनेको ठुलो अस्पताल। सरकारी, अब हामीले बुझ्दाखेरि नेपाली भाषामा बुझ्दाखेरि सरकारी मापदण्ड पुरा गरेको भन्नु, सरकारी मापदण्ड पास गरेको ठुलो आकारको अस्पताललाई भनिन्छ भन्न भनेको है। फ्यङवनुरो अस्पतालको रूपमा इल्छा इच्छा उइरो खिवानेस भनेको इल्छा र इच्छा उपचार संस्थाबाट फारेगान भनेको जारी गरेको उइरो उपचारको, ए छिल्यो उपचारको उइरोस भनेको अनुरोध पत्र। अब हामीले यहाँ चाहिँ रिफर भनेर बुझौँ, यहाँ हाम्रो रिफर भन्न भनिन्छ। तपाईँले ठुलो अस्पतालमा जानको लागि सानोले रिफर गरेको होइन, जस्तो यहीँनिर हाम्रो यहाँको केस हेर्ने भने यहाँ मङ्गलबारे अस्पतालले रिफर गरेर विराटनगरमा कोशी हस्पिटलमा रिफर गरेपछि रिफर गरेको कागज चाहियो क्या, हो त्यसलाई उइरोस भनिन्छ। उइरोस स भनेकै कागज सरी हो। उइरोस भनेको चाहिँ जुन अनुरोध पत्र इसया भयो भने मात्र, यो या यस्तो खालको आयो भने भयो भने मात्र भन्ने अर्थ लाग्छ है। इसया छिलियोरुल फादुलसी स्मिता भनेको उपचारलाई पाउन सकिन्छ। उइरोबी नुन, उइरोबी चाहिँ साङ्गुप भनेको उच्च तहको, साङ भनेको माथि, गुप भनेको तह, माथिल्लो तहको खिवानुरो भनेको चाहिँ संस्थातिर खालसुरो जति जति गइन्छ त्यति त्यति महँगो के अरे महँगो हुँदै जान्छ भनेको है, महँगो हुँदै जान्छ। र इच्छा ई साम्छा उइरो खिवाने भनेको दोस्रो र तेस्रो तहको अवस्थामा, ख्यङ्गु भनेको अवस्थामा एआगलो हेया भनेको, एआग भनेको चाहिँ के हो, एआग भनेको बुकिङ, बुकिङ गर्यो भने मात्र छिलियोरुल फादुल सिसुन्दा भनेको उपचार पाउन सकिन्छ है। भनेपछि तपाईँको के रहेछ त भन्दाखेरि दोस्रो र तेस्रो जुन उपचार संस्था छ त्यसको हकमा चाहिँ तपाईँले पहिला बुकिङ गर्यो भने मात्रै उपचार पाउन सक्नुहुन्छ, तर इल्छा उइरो खिगानमा चाहिँ तपाईँले बुकिङ गरिराख्नु पर्दैन, सिधै गएर होइन चिकचप खास छिलियोरुल फादुल सिस्मिदा है। ल त्यो भन्न भनौँ। अब यहाँनिर यसको जिस्ट म भन्छु अनि फेरि तपाईँहरूलाई भनिदिन्छु। के त भनौँ भने कोरियाको अस्पताल चाहिँ 3 तहको हुँदो रहेछ है, हाम्रो पनि 3 तहको छ। एउटा हाम्रो स्वास्थ्य चौकी हुन्छ है सानो होइन गाउँमा, अथवा प्राइभेटमा चाहिँ क्लिनिक हुन्छ, सरकारी अनुसार चाहिँ एउटा तपाईँको स्वास्थ्य चौकी हुन्छ। अब स्वास्थ्य चौकी भनेको पहिलो तहको भयो। अब त्यसमा सकिएन भने हामी के गर्छौँ, जिल्ला अस्पतालमा गइन्छ, भएन भने हामी केन्द्रमा काठमाडौँमा पनि पुगिन्छ है। हो, केन्द्रको ठुलो हस्पिटलमा जसले चाहिँ सरकारी मापदण्डहरू पुरा गरेर त्यो सरकारी जुन मूल्याङ्कनहरू पास गरेको हुन्छ हैन, थोङ्गा आधा भनेको पास गर्नु है, पास गरेको ठुलो अस्पताल हुन्छ। अनि यहाँनिर के भन्नु त भन्दाखेरि दोस्रो तहको कोरियामा 3 तहमा पहिलो तहको चाहिँ तपाईँको एउटा आउटपेसेन्ट बिरामीहरूलाई हेर्ने एउटा सानो आकारको टोलमा भएको हैन, एउटा टोले क्लिनिक अथवा टोले एउटा स्वास्थ्य चौकीलाई भनिन्छ अरे इल्छा भनेको छ। अनि इच्छा उइरो खिवान चाहिँ तपाईँको बिरामी राख्ने बेडहरू चाहिँ 30वटा भन्दा बढी बेड भएको है, 30वटा भन्दा बढी बेड भएकोलाई दोस्रो चरणको। यस्तो कुराहरू तपाईँले ख्याल पनि गर्नुहोस् क्या, हुन त त्यही एन्सर हुन्छ, तपाईँले सबै नरट्दा पनि हुन्छ होइन, तर दिमागमा यसो ख्याल राख्नुभयो भने तपाईँलाई भोलि सजिलो हुन्छ। भोलि गएर यो सबै पढ्न भ्याउनु भएन भने तल अप्सनै मात्रै दिएर पढेर पनि तपाईँले मिलाउन सक्नुहुन्छ हुबहु आयो भने है। ल अब दोस्रो तहको भनेको चाहिँ 30 बेडभन्दा माथिको, जस्तो हाम्रो मङ्गलबारीको भनेको दोस्रो तहको पऱ्यो हेर्नुहोस्, किन भन्दाखेरि 30 बेडभन्दा माथि छ। अब तपाईँको के हुन्छ त, विराटनगरको तपाईँको नोबेल मेडिकल कलेज मलाई लाग्छ 1200 बेडको छ अरे क्या, त्यो चाहिँ मैले सुनेको 1200 बेडको छ अरे। अब त्यो चाहिँ के भयो, त्यो त ठुलो अस्पताल भयो, त्यो त सामछामा गयो कोरियामा हो भने 1200 बेड भनेको एकदमै ठुलो हस्पिटल हो क्या। त्यहाँ आइसियु, सिसियु अनि तपाईँको अरू सामान्य खालको जुन बेडहरू होइन त्यो सबै गरेर तपाईँको 1200 बेड छ अरे, त्यो चाहिँ ठुलो हस्पिटलमा पऱ्यो है। अब यहाँनिर के भन्नु त भन्दाखेरि अनि दोस्रो 30 बेडभन्दा माथि भएको अलिकति ठुलो अस्पताललाई चाहिँ इच्छा फेङ्वान भन्न भनिन्छ। अब इल्छा र इच्छा उपचार संस्थाबाट चाहिँ उपचार पाए तापनि लक्षण चाहिँ निकै हुन सकेन हेर्नुहोस्, अनि अथवा विस्तृत जाँच गर्नु पर्यो अथवा जटिल अपरेसन शल्यक्रियाहरू गर्नु पर्यो भने चाहिँ हामी चाहिँ के हुन्छ, तेस्रो चरणको अस्पतालमा अथवा तेस्रो चरणको उपचार संस्थामा भिजिट गर्ने होइन्छ भनेको होइन, भिजिट गर्ने हुन्छ, भिजिट गर्नुपर्ने हुन्छ अथवा भिजिट गर्ने भइन्छ भन्न भनेको। अब के हुन्छ त भन्दाखेरि ठुलो ठुलो चेक जाँचहरू गर्नु पर्यो हेर्नु है। यहाँ मङ्गलाबारीमा त तपाईँको एमआरआई छैन होइन, सिटी स्क्यान छैन। अब ठुल्ठुलो खालको तपाईँको टेस्टहरू गर्नु पर्यो। अझै तपाईँको मानिलिउँ तपाईँको बायोप्सी गर्नु पर्यो भने त काठमाडौँमा पनि छैन रहेछ, तपाईँको दिल्लीतिर इन्डियातिर लाँदो रहेछ। अनि त्यहाँबाट तपाईँको के गर्दो रहेछ भन्दाखेरि त्यो एक महिना पछाडि त्यसको रिपोर्ट, बायोप्सीको रिपोर्ट आउँछ क्या, हो त्यस्तो हुन्छ। त्यस्तो छनमिल खम्चा भनेको चाहिँ एकदम ठुलो विस्तृत जाँच गर्नु पर्यो अनि ठुलो खालको जटिल खालको अपरेसन गर्नु पर्यो, मुटुकै अपरेसन गर्नु पर्यो हेर्नुहोस् होइन। अब विभिन्न खालको अपरेसन गर्नु पर्यो भने तपाईँको के गर्नुपर्छ, तेस्रो तहको अस्पतालमा गइने भइन्छ अरे। अनि तेस्रो तहको उपचार संस्थामा चाहिँ उच्च स्तरीय संयुक्त अस्पताल चाहिँ तेस्रो चरणको अस्पताललाई चाहिँ के भन्दो रहेछ, उच्च स्तरीय संयुक्त अस्पताल भन्न भन्दो रहेछ। त्यस्तो अस्पताल चाहिँ सरकारको मापदण्ड, सरकारको मूल्याङ्कनलाई पास गरेको ठुलो आकारको अस्पताल चाहिँ 1 र 2 अस्पताल, 1 र 2 तहको उपचार संस्थाबाट जारी गरेको, तपाईँले एक चरणको पहिलो चरणको स्वास्थ्य चौकीमा उपचार गर्नुभयो भने त्यहाँबाट तपाईँलाई के त भन्दाखेरि त्यहाँ मैले उपचार गरेको भन्ने त्यसको एउटा कागज चाहियो, अनि उसले रिफर गरेको, उसले जारी गरेको अनुरोध पत्र हुनु पर्यो, मैले यहाँ उपचार गर्न सकिनँ होइन, फल्ना ठाउँमा जानु भनेर उसले रिफर गरिदिएको हुन्छ। अनि त्यो एउटा कागज अनुरोध पत्र बनाइदिएको हुन्छ। त्यो भयो भने मात्रै तपाईँले उपचार पाउन सक्नुहुँदो रहेछ है। तेस्रो चरणकोमा चाहिँ 1 र 2 मा उपचार, अब 2 मा उपचार गर्नुभयो, 1 मा उपचार गरेको 2 मा उपचार गरेको कागजपत्र चाहिँ चाहिँदो रहेछ। अनि त्यस पछाडि उइरोबी चाहिँ तपाईँको के हुन्छ, माथिल्लो तहको होइन उपचार संस्थाहरूमा गएसँगै तपाईँ जति जति जानुहुन्छ, अब त भन्नुको मतलब 1बाट तपाईँ 2मा जानुहुन्छ, 2बाट 3मा जानुहुन्छ, 1 भन्दा 2 महँगो हुन्छ, 2 भन्दा 3 महँगो हुन्छ। यो सुरोक भनेको यो ल अथवा उल सुरोक भन्ने व्याकरण छ, यो मैले मेटाइदिएँ, यो अलिक धेरै उ पनि भयो, खासै यो धेरै गजाङगुजुङ भयो, मैले मेटाइदिएँ। यो ल अथवा उल सुरोक भन्ने व्याकरण छ है, भिएसटीमा ल अथवा उल सुरोक, यसको अर्थ चाहिँ धातु प्लस जति जति हैन
अनि ड्यास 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 त्यति त्यति भन्ने हुन्छ है, त्यति त्यति भन्ने अर्थ लाग्छ। ल यसको अर्थ चाहिँ धातु प्लस जति जति अनि त्यस पछाडि अनि ड्यास ड्यास त्यति त्यति भन्ने अर्थ लाग्छ। भनेको चाहिँ अब जस्तो तपाईँले मानिलियौँ, अब यो चाहिँ के भयो, भवेल इन्डिङ भयो, ल सुरोग लाग्छ हैन, ल सुरोग। कन्सोनेन्ट इन्डिङ भयो भने उल सुरोग हुन्छ है, उल सुरोग हुन्छ। ल फाचिम भयो भने ललाई हटाएर ल सुरोग नै हुन्छ। ल अब जस्तो तपाईँले भन्नुहुन्छ, जस्तो मानिलिउँ एक दुईवटा इक्जाम्पल दिन्छु म। अब के भन्नु त भन्दाखेरि हानगुगगा हैन, हानगुग रुल चाहिँ गरौँ हैन, हानगुग चाहिँ गरौँ न, हानगुगनुन फेउदा सिक्नु फेउ भयो है। अब यसमा चाहिँ तपाईँको लसुरोग लाग्छ, फेउल सुरोग अर्यवयो भनेर भन्यो भने है। ल यो खालको एउटा सेन्टेन्स बनाइदिएँ मैले, हानगुगनुन फेउल सुरोग अर्यवयो भनौँ भने कोरियन भाषा चाहिँ जति जति सिक्यो त्यति त्यति नै गाह्रो हुन्छ। त्यहाँ त्यति त्यति नै भन्ने पनि त्यही आउँछ है तपाईँको, जति जति सिक्यो त्यति त्यति नै गाह्रो हुन्छ भन्नु है। ल त्यसै गरी तपाईँले अर्को एउटा मैले बनाएँ त, ल हानगुक उम्सिगुन गरौँ न, हानगुक उम्सिगुन। अब यसमा चाहिँ मक्ता आयो, ल त्यसमा पो ल सुरोग आएको थियो, अब यसमा त उल सुरोग आयो है, किनभने कन्सोनेन्ट भयो मगुल सुरोग मासिसयो भनेपछि के अर्थ बुझियो भन्दाखेरि कोरियन खाना जति जति खायो त्यति त्यति नै मिठो हुन्छ भन्ने अर्थ लाग्छ है। ए ल हेर्नुहोस्, कोरियन खाना जति जति खायो त्यति त्यति नै मिठो हुन्छ भनेर भन्दाखेरि हानगुक उम्सिगुन मगुल सुरोग मासिसयो। अब यहाँनिर त्यसै गरी तपाईँको अर्को मानिलिउँ थोनोल फल्दा भनेको पैसा कमाउनु हो हैन, पैसा कमाउनु हो। अब तपाईँले यसलाई चाहिँ दा हटाउनु भयो है, अनि त्यस पछाडि फल आयो, अनि ल फाचीमा आयो भने चाहिँ ललाई हटाएर हैन ल सुरोगै लाउनु पर्यो, अनि थोनोल फल सुरोग थ फलगो सिप्फयो है, फलगो सिप्फयो भनेर भनौँ भने पैसा जति कमायो हैन, जति जति कमायो त्यति त्यति नै कमाउन मन लाग्छ भन्ने अर्थ लाग्दो रहेछ। भनेपछि लसुरोग र उलसुरोग भन्ने व्याकरण चाहिँ जति जति अनि त्यति त्यति भन्ने अर्थ लाग्दो रहेछ है। भनेपछि खालसुरोग भनेको जति जति भन्ने अर्थ लाग्छ है। ल अब यहाँनिर हेरौँ है त, यहाँनिर के भन्नु त भन्दाखेरि यो लाइन मैले बुझाउन खोज्दै थिएँ। उइरो फी भनेको चाहिँ उपचार खर्च, फी भनेको चाहिँ यो बी भनेको फियोङ, फियोङ भनेको खर्च, फ्यङवान बी पनि भन्न सकिन्छ हैन, ख्योथोङ बी पनि भन्न सकिन्छ। उइरो बी भनेको चाहिँ उपचार खर्च है। अब फियो के अरे तपाईँको ख्योथोङ बी भनेको यातायात खर्च, खिसुक्सा बी भनेको होस्टेलको खर्च, अनि यो उइरो बी भनेको उपचार खर्च है। उपचार खर्च चाहिँ साङ्गुप खिवानुरो भनेको उच्च तहको संस्थातिर जति जति गयो हैन त्यति त्यति चाहिँ फिस्सा जिम्मा भनेको फिस्सादा भनेको महँगो हुनु, फिस्सादा भनेको महँगो हुनु, फिस्सा जिदा भनेको महँगो हुँदै जानु। अब फिस्सा जिम्मा भनेको महँगो हुँदै जान्छ र भनेर भनेको है। हेर्नुहोस् फेरि यहाँ हेर्नुहोस्, फिस्सादा भनेको के रहेछ महँगो हुनु, अनि फिस्सा जिदा आजिदा अजिदा लाग्दाखेरि चाहिँ फिस्सा जिदा हुन्छ जिदा। अब फिस्सा जिदा भनेको महँगो हुँदै जानु, अनि फिस्सा जिम्य भनेको चाहिँ जिम्य भनेको चाहिँ हैन, जिम्य भनेको चाहिँ के हो त भन्दाखेरि फिस्सा जिम्य भनेको चाहिँ महँगो महँगो हुँदै जान्छ र भन्नु भनेको महँगो हुँदै जानुको साथै भन्न बुझ्दा पनि हुन्छ। ल महँगो हुँदै जाँदै भन्न भनेको है। अब त्यसरी बुझौँ, यो आजिदा अजिदा लगाएर फेरि म्य उम्य भन्ने व्याकरण लगाएको है। आजिदा अजिदा पनि दुईटा व्याकरण लाग्यो यहाँ, आजिदा अजिदा अनि म्य उम्य। अनि उपचार खर्च चाहिँ उच्च तहको संस्थातिर जति जति गयो त्यति त्यति नै महँगो हुँदै जान्छ र इल इच्छा भनेको दोस्रो र तेस्रो चरणको, दोस्रो र तेस्रो तहको उइरो खिगवाने उपचार संस्थाको ख्याङ्गु भनेको अवस्थामा येयागुल, येयाग भनेको बुकिङलाई चाहिँ गर्यो भने मात्र, हेया गर्यो भने मात्र छिलियोरुल फादुल सुइसुनिदा भनेको उपचार पाउन सकिन्छ। यो आया अया यया हेया पछाडि थेम्निदा र हाम्निदा आयो भने चाहिँ फेरि नुपर्छ, गर्नै पर्छ भन्नेतिर जान्छ। अब त्यस्तो आएन भने चाहिँ फेरि गर्यो भने मात्र भन्ने हुन्छ है। भनेपछि यहाँनिर एयागुल हेया भन्यो भने उपचार के अरे ए बुकिङ गर्यो भने मात्र, एयागुल हेया भन्यो भने फेरि एयागुल हेया थियो, एयागुल हेया हेयो भनेर इन्डिङ गर्यो भने चाहिँ फेरि गर्नुपर्छ भन्ने हुन्छ। तपाईँहरू नझुकिनु होला। एयागुल हेया भन्यो भने उपचार गर्यो भने मात्र छिलियोरुल फादुल सुइसुनिदा उपचार पाउन सकिन्छ। अब दोस्रो र तेस्रो नम्बरको अस्पतालमा जाँदा चाहिँ तपाईँले के गर्नुपर्छ, पहिला नै बुकिङ गर्नुपर्छ। ऊ त इल्छामा जस्तो तपाईँ त्यत्तिकै जानुभयो, बुकिङ नगरिकन जानुभयो भने तपाईँले उपचार पाउनुहुन्न। यसलाई कतिको बुझ्नुभयो, बुझ्ने कोसिस गर्नुहोस् है। मैले तपाईँहरूको लागि भनेर धेरै दुःख गरेर भिडियो बनाइदिइरहेको छु है। अब मेरो फिजिकल क्लास हुँदाहुँदै पनि होइन, बेलुकाको समयमा तपाईँहरूलाई टाइम निकालेर मैले भिडियो बनाइरहेको छु। बिहान चाहिँ फेरि के हुन्छ भन्दाखेरि विद्यार्थीहरूलाई उठाएर सोधिराख्नुपर्छ होइन क्लासमा चाहिँ, अनि उनीहरूसँग इन्टरेक्सन गर्दै जिस्किँदै पढ्नुपर्ने हुन्छ होइन। अनि बाहिरी कुराहरू पनि धेरै हुन्छ, अब विभिन्न कुराहरू हुन्छ, अनि त्यो कुराहरू यहाँनिर तपाईँको क्लासमा गर्न मिल्दैन हाम्रो युट्युब क्लासमा। अनि युट्युब क्लास चाहिँ म मेरो नितान्त छुट्टै तपाईँहरूको लागि भनेर भिडियो बनाइरहेको हुन्छु, त्यो भएको भएर यसो गरेको है। अनि फेरि अब लाइभ खिच्दाखेरि के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ फेरि झ्याप्पै लाइन जाने होइन, कहिलेकाहीँ टेक्निकल समस्या हुने भएको कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई रेकर्डेड भिडियो नै दिइरहेको छु है। ल अब फेरि हेरौँ, कोरियाको अस्पताल चाहिँ इल्छा इच्छा साम्छा उइरो खिवानुरो नानुमनिदा भनेको चाहिँ कोरियाको अस्पताल चाहिँ इल्छा इच्छा साम्छा उपचार संस्थाको रूपमा चाहिँ विभाजित छ भन्न भनेको है, बाँडिएको छ। नानुइदा भनेको बाँडिनु, नानुदा भनेको चाहिँ बाँड्नु फेरि होइन, नानुइदा नानुदा। इल्छा उइरो खिवानुन, इल्छा उइरो खिवान चाहिँ छुरो प्राय ओइरे वान्जारुल भनेको आउट पेसेन्ट बिरामीलाई बाहिरै उपचार गरेर जाने बिरामी हुन्छ। त्यस्तो प्राय गरी चाहिँ त्यस्तो बिरामीलाई उपचार गर्ने एउटा सानो साइजको टोलको अथवा टोले क्लिनिक अथवा स्वास्थ्य चौकीलाई भनिन्छ र दोस्रो चरणको उपचार संस्था चाहिँ त्यो बेड, बिरामीको बेड चाहिँ बेडको सङ्ख्या, सु भनेको सङ्ख्या है, सुगा गा लागे चाहिँ पार्टिकल हो, सुगा सरुन्गे इसाइन भनेको चाहिँ 30वटा भन्दा बढी भएको चोकुमखुन अलिकति ठुलो अस्पताललाई भनिन्छ मारामनिदा, फ्यङ्गलुन मारामनिदा भनेको अस्पताललाई भनिन्छ। इल्छा इच्छा उइरो खिगानेस एक र दोस्रो चरणको उपचारको संस्थाबाट चाहिँ छिलियोरुल फादानुन्देदो भनेको उपचार प्राप्त गरे तापनि एक नम्बर र दुई नम्बरको उपचार संस्थाबाट उपचार प्राप्त गरे तापनि छुङसानी नाची अन्काना भनेको लक्षण निको नहुने अथवा जी आनखना, गहनाको नेगेटिभ जी आनखना है, नात्ता निको हुनु, नाची अनखाना भनेको निको नहुने अथवा छङमिल खम्सा भनेको चाहिँ विस्तृत जाँच अथवा सूक्ष्म परीक्षण। अनि त्यस पछाडि फोक्चामान सुसुन भनेको चाहिँ फोक्चामान सुसुल भनेको चाहिँ जटिल शल्यक्रिया होइन, जटिल अपरेसन आदि इत्यादि आवश्यक भयो भने तेस्रो चरणको अस्पतालमा भिजिट गर्ने भइन्छ होइन। तेस्रो चरणको अथवा तेस्रो तहको उइरो खिवान चाहिँ तपाईँको के भनौँ, उच्च स्तरीय संयुक्त अस्पताल चाहिँ सरकारको मूल्याङ्कनलाई पास गरेको ठुलो अस्पतालको रूपमा एक र दुई तहको उपचार संस्थाबाट जारी गरेको, फारेङ आधा भनेको जारी गर्नु है, फारेङ आधा भनेको जारी गर्नु। तपाईँको के हुन्छ त, तपाईँले विराटनगर कोशी हस्पिटलमा उपचार पाउनु पर्यो, काठमाडौँको वीर हस्पिटलमा उपचार पाउनु पर्यो भने होइन, वीर हस्पिटलमा पाउनु पर्यो भने त तपाईँलाई यहाँ मङ्गलबारी हस्पिटलले तपाईँको रिफर गरेको उइरोस हुनु पर्यो नि। उइरोस भनेको के रहेछ, अनुरोध पत्र होइन, उइरोस हुनु पर्दो रहेछ। छिल्लो उइरोस भनौँ भने चाहिँ मेडिकलको अनुरोध पत्र, मेडिकल अनुरोध पत्र होइन, रिक्वेस्ट लेटर भयो।
त्यो चाहिँ जारी गर्ने चाहिँ को हुन्छ त भन्दाखेरि इल्छा अथवा इच्छा उइरो खिगवान हुन्छ है। त्यो उसले चाहिँ जारी गरेको उइरो चाहिँ भयो भने मात्र, फेरि आया अया लागेपछि नुपर्छै भन्ने हुँदैन। आया अया पछाडि थोइदा हादा आयो भने नुपर्छ, इसया भयो भने मात्र उपचार पाउन सकिन्छ। छिलियोरुल फादुल सिसुनदा। उइरो बिनुन उपचार खर्च चाहिँ साङ्गुप खिगवानुरो भनेको त्यो माथिल्लो तहको संस्थामा खालसुरो जति जति गयो त्यति त्यति नै महँगो हुनुको साथै दोस्रो र तेस्रो उइरो खिगवानको अवस्थामा एया गर्यो भने मात्र, यो मात्र हुन्छ है, छिरियोरुल फादुल सिसुनाको उपचार पाउन सकिन्छ। यसलाई बुझ्नुहोस् है, यसलाई बुझ्नुहोस्। तपाईहरुले मेरो क्लास लिइसकेपछि एउटा एउटा सानो सानो कुराहरू पनि बुझेको हुनुपर्छ हैन। एउटा एउटा ग्रामरहरू बुझ्नु भएन भने तपाईहरुले कमेन्टबाट सर यो बुझिनँ भनेर भन्नुहोला, म त्यसलाई बुझाउने कोसिस गर्छु। भिडियो कस्तो बनेको छ प्रतिक्रिया दिनुहोला हैन, अनि लाइक कमेन्ट पनि तपाईहरुले गरिदिनु होला, साथीहरूको बिचमा सेयर गरिदिनु होला हैन, धेरै साथीहरूकोमा पुग्ने गरी हामीलाई हौसला मिल्छ, कमेन्ट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट है। ल भन्दै अब हामी तल्लो उसमा जाउँ है त। अब यहाँनिर भनेको रहेछ ल, योभन्दा पनि हामीले चाहिँ यहाँनिर पढ्नुपर्ने रहेछ पहिला है। ल यहाँनिर पहिला यही पढ्नुपर्ने रहेछ। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि इछन इसिप्सान्यन भनेको 2024 है, इछन भनेको 2000, इसिप्सा भनेको 24 भयो। इछन इसिप्सान्यन भनेको 2024 सालको ओवल भनेको 5 महिना भनेको कुन महिना भएछ भन्दाखेरि मे महिना, मे महिनाको 20 गतेदेखि इसिबिल बुथ भनेको 20 गतेदेखि उइवनिना भनेको क्लिनिक अथवा फ्यङनेस अस्पतालमा छिरियोरुल फादुल्ते भनेको उपचार पाउँदाखेरि, उपचार प्राप्त गर्दाखेरि फान्दुसी भनेको अनिवार्य है, अनिवार्य कोक फान्दुसी भनेको अनिवार्य हैन, बुजोकोन पनि भन्छ अनि फिल्सु पनि भन्छ है, फिल्सु जगिन पनि अनिवार्य नै हो, अनिवार्य अनिवार्य। खनगाङ फोमजुङ भनेको स्वास्थ्य बिमा कार्ड, स्वास्थ्य बिमा कार्डलाई खनगाङ फोमजुङ भन्छ। इना भनेको अथवा सिनमुन्चुङ भनेको चाहिँ परिचय पत्र, छुमिन थुङनुकचुङ यो त हाम्रो हुँदैन, यो त कोरियनको मात्रै हुन्छ, नागरिक दर्ता पत्र भनेको उनीहरूको हुन्छ। अब यहाँ के हुन्छ त भन्दाखेरि हाम्रो नेपालीहरूको राष्ट्रिय परिचय पत्र हुन्छ नि हैन, त्यस्तै उनीहरूको छुमिन थुङनुकजुङ हुन्छ। उन्जन म्यानाजुङ भनेको ड्राइभिङ लाइसेन्स, अनि यकवन पासपोर्ट यो हाम्रो हुन्छ है, यो हाम्रो हुन्छ। अनि वैगुगिन थुङनुकजुङ हो, यो छुमिन थुङनुकजुङको सट्टामा हाम्रो वैगुगिन थुङनुकजुङ हुन्छ। यकवन अब हाम्रो हुन्छ हैन, उनीहरूको पनि यकवन बनायो भने हुन्छ, विदेश भ्रमण गर्नु पर्यो भने उनीहरूलाई पनि यकवन चाहिन्छ, नभए सबैको यकवन हुँदैन उनीहरूको हैन, उनीहरू त्यहीँ काम गर्ने त्यहीँ बस्ने, उनीहरू बाहिर नजाने मान्छेहरूको हुँदैन। अनि त्यसमा उन्जन म्यानेजुङ भनेको ड्राइभिङ लाइसेन्स, यो चाहिँ के हो, यस्तो हुनु पर्यो क्या। दोङ उल भनेको आदि इत्यादिलाई खाजीको खाए हामीले लिएर जानुपर्छ। अब यो किन 2024 5 महिना 20 गतेदेखि चाहिँ भनौँ थाहा भएन, तर पहिला पनि यस्तो चिजहरू चाहिँ चाहिन्थ्यो है। हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि सिधै यो के अरे वैगुगिन थुङनुङजुङ लिएर जान्थ्यौँ, भइहाल्छ, पासपोर्ट लानु पर्दैन, पासपोर्ट भएन भने पासपोर्टले पनि काम चाहिँ चल्छ होइन। अनि स्वास्थ्य बिमा कार्ड पनि लानु पर्दैन थियो। त्यो तपाईँको के छ त भन्दाखेरि स्वास्थ्य बिमा कार्ड चाहिँ पछि अब त्यो सबै डिस्काउन्ट गरेर अब डिस्चार्ज हुने बेलामा त्यो चाहिन्छ, अथवा त्यो तपाईँको यो नम्बर हान्ने बित्तिकै ओइगुगिन थुङनुङजुङ हान्ने बित्तिकै हाम्रो डिटेल आइहाल्छ होइन, हाम्रो त्यो स्वास्थ्य बिमा गरेको छ कि छैन त्यो थाहा भइहाल्छ। स्वास्थ्य बिमा नगर्न त्यो यहाँ जस्तो अप्सनल हुँदैन क्या, अप्सन हुँदैन भने गर्नै पर्छ, विकल्पै छैन, नगरी हुँदै हुँदैन। अनि त्यसो खुरेया भनेको त्यसो भयो भने मात्र, या आएपछि के हुन्छ मात्र, त्यसो भयो भने मात्र खनगाङ फोम स्वास्थ्य बिमाको खुब्य भनेको रकम, तलब पनि हुन्छ, यहाँ चाहिँ रकम भन्ने बुझौँ न, बिमा रकम होइन। छग्यौँ फादुल सिधै लागु भएर प्राप्त गर्न सकिन्छ भने छग्यौँ भनेको लागु हो, इम्प्लिमेन्ट हो होइन। अनि फात्ता भनेको पाउनु, छग्यौँ फात्ता भनेको हामीले त्यो इम्प्लिमेन्ट भएर त्यो लागु भएर हामीले प्राप्त गर्न सकिन्छ भनेको, स्वास्थ्य बिमा लागु भएर हामीले प्राप्त गर्नु, छग्यौँ भनेको लागु हो अनि फात्ता भनेको पाउनु भनेपछि हामीले त्यो बिमा रकम प्राप्त गर्न सक्छौँ भनेको है, बिमा रकम प्राप्त गर्न सक्छौँ। के भनौँ त फेरि हेरौँ, 2024 5 महिना 20 गतेदेखि क्लिनिक अथवा अस्पतालमा उपचार प्राप्त गर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य बिमा कार्ड अथवा परिचय पत्र है, राष्ट्रिय परिचय पत्र अथवा नागरिक दर्ता पत्र, अनि ड्राइभिङ लाइसेन्स, सवारी चालक अनुमति पत्र, अनि त्यस पछाडि राहदानी पासपोर्ट, विदेशी दर्ता पत्र, वेगुगिन थुङनुक जुङुल खाजीको खाया हामीले त लिएर जानुपर्छ। खाजीको खादा लिएर जानु, खाजीको खाया हामीले त लिएर जानुपर्छ। यी आया आया पछाडि हामीले त लाग्यो भने त नुपर्छ हुन्छ, होइन भने चाहिँ मात्र भयो भने मात्र भन्ने अर्थ लाग्छ है। खुरिया त्यसो भयो भने मात्र खनगाङ फोम खुप्य रुल भनेको चाहिँ जुन तपाईँले स्वास्थ्य बिमा गर्नुभएको थियो अनि त्यसमा त तपाईँले त कम्पन्सेसन पाउनुहुन्छ उपचार गर्दाखेरि, बिरामी हुँदाखेरि हो, त्यसलाई चाहिँ छग्यौँ फात्ता भन्न भन्छ है। तपाईँले त्यो जुन खुब्य स्वास्थ्य बिमाको पैसा पाउनुहुन्छ नि त्यसलाई चाहिँ खनगाङ फोम खुब्य भन्छ। छग्यौँ फादुलसी स्मृता भनेको हामीले त्यो लागू भएर त्यसको जुन हाम्रो खनगाङ फोम खुब्य छ त्यसलाई चाहिँ हामीले प्राप्त गर्न सकिन्छ है। त्यो लागू इम्प्लिमेन्ट गरेर त्यसलाई हामीले प्राप्त गर्न सकिन्छ भन्न भनौँ। फेरि हेरौँ, 2024 सालको 5 महिना 20 गतेदेखि चाहिँ क्लिनिक अथवा अस्पतालमा उपचार प्राप्त गर्दाखेरि, उपचार लिन जाँदाखेरि अनिवार्य रूपमा खनगाङ फोमजुङ अथवा परिचय पत्र, परिचय पत्रमा विभिन्न कुराहरू हुन्छ है। तपाईँको एउटा छुमिन थुङनुङजुङ हुन्छ त्यहाँको नागरिक हो भने, अनि ड्राइभिङ लाइसेन्स पनि एउटा तपाईँको परिचय पत्र, परिचय खुलाउने कागजै हो। त्यस पछाडि पासपोर्ट अनि विदेशी दर्तापत्रलाई चाहिँ लिएर जानुपर्छ। त्यसो गर्यो भने मात्र, त्यसो भयो भने मात्र चाहिँ हामीले जुन खनगाङ फोमको खुब्य हुन्छ त्यसलाई चाहिँ हामीले छग्यौँ फादुर्सी सुविधा भनेको त्यसलाई हामीले लागू भएर त्यो लागू चाहिँ प्राप्त गर्न सकिन्छ अथवा त्यसको हामीले जुन कम्पेन्सेसन हुन्छ स्वास्थ्य बिमा सम्बन्धी त्यो चाहिँ हामीले पाइन्छ, बिमाको पैसा पाइन्छ भन्न भनेको है। अब हामी अर्कोमा जाउँ। यहाँनिर अर्को कुरा पनि छ। अर्को कुरामा चाहिँ के छ भन्दाखेरि सबैभन्दा पहिला यहाँनिर यहाँ लेखेको रहेछ मोमी आफुमेन भनेको शरीर दुखो भने अथवा बिरामी भयो भने, भनौँ न बिरामी भयो भने, मोमी आफुमेन भनेको शरीर बिमार भयो भने मन्ज पहिला उइवने खाम्निदा भनेको हामी क्लिनिकमा जान्छौँ है। सुरुमा चाहिँ क्लिनिकमा जाइन्छ, सुरु इल्छामा गइन्छ भनौँ न। छन्मुन फुनिया भनेको यो छन्मुन भनेको विशेष होइन, विशेष अथवा यो चाहिँ हाम्रो अलिक विशेष फुनिया भनेको विशेष क्षेत्र, फुनिया भनेको क्षेत्र अथवा विशेष विभाग अथवा क्षेत्र। सेबुन थियो इस्स भनेको त्यो चाहिँ विभाजित भएको भएर विभाजित हुनु हो नि त। सेबुन थियो भनेको चाहिँ सेबुन थोइदा भनेको चाहिँ सेबुन थोइदा भनेको विभाजित हुनु, थोइदा भनेको विभाजित हुनु, विभाजित हुनु है, विभाजित हुनु। अब सेबुन थियो इस्स भनेको विभाजित भएको भएर आफुन गोसे मान्नुन भनेको दुखेको ठाउँमा मिल्ने। जस्तो तपाईँको आँखा दुख्यो भने आँखा तपाईँ कहाँ जानु पर्यो? आन्गुवामा जानु पर्यो है। अब जस्तो तपाईँको दाँत दुख्यो भने कहाँ जानु पर्यो? छिक्वामा जानु पर्यो। त्यो मिल्ने के तपाईँको दाँत दुख्यो भने दन्त विभागमा डेन्टलमा जानु पर्यो। अब आँखा दुख्यो भने तपाईँ आँखाको अस्पतालमा जानु पर्यो, आँखा विभागमा होइन। त्यो दुखेको ठाउँमा मिल्ने। उइवनुल भनेको क्लिनिकलाई छाजा खाम्यान थेम्निदा, छाजा खाम्यान भनेको खोजेर गयो भने हुन्छ भन्न भनेको। थेबुबुने अधिकांश क्लिनिकबाट चाहिँ तपाईँको के हुन्छ, छन्मुनुई भनेको विशेषज्ञ डाक्टर, स्पेसलिस्ट भनेको है, विशेषज्ञ डाक्टर भन्न भनेको है। स्पेसलिस्ट भनेको स्पेसलिस्ट भन्न भन्छ नि, स्पेसलिस्ट भनेको स्पेसल डाक्टर भनेको। छन्मुन भनेको विशेष, उही भनेको उइसा है, भनेको विशेषज्ञ डाक्टरलाई चाहिँ छन्मुन उही भन्न भन्दो रहेछ है। छन्मुनीगा चिकचप भनेको प्रत्यक्ष छिल्यो हामीले उपचार गर्छ। ठाउँमा तल दिएको चाहिँ छिल्लो फुन्या हामीले भनेको उपचारको जुन क्षेत्रहरू हो, विभागहरू हो भनेको है, त्यो विभागहरू हुन्छ नि हो। अब के भनौँ, शरीर दुख्यो भने, बिरामी भयो भने पहिला हामी क्लिनिकमा गइन्छ होइन। अनि विशेष क्षेत्रहरू चाहिँ विशेष विभागहरू चाहिँ विभाजित भएको भएर कोरियामा हुन्छ, यहाँ नेपालमा पनि हुन्छ। अब तपाईँकोमा नेपालमा चाहिँ खास गरी क्लिनिकमा गयो भने चाहिँ अब सबै एउटै डाक्टरले सबै कुराहरू हेर्छ है। तर पनि त्यसमा अब शनिबार मङ्गलबार के के बार पारेर अरू डाक्टरहरू ठुल्ठुला विशेषज्ञ डाक्टरहरू पनि आउँछन् क्लिनिकमा पनि होइन। तर सानो सानो हस्पिटलहरूमा चाहिँ प्रायः एमबिबिएस डाक्टरले सबै हेरिरहेको हुन्छ है, त्यो विशेषज्ञ हुँदैन। त्यसै गरी सेबुन थेइस भनेको विभाजित भएको भएर अब आफुन गोसे मान्नुन भनेको दुखेको ठाउँमा मिल्ने। अब के दुखेको छ, आँखा दुखेको छ कि हड्डी के अरे जोर्नी दुखेको छ कि होइन, तपाईँको हड्डी दुखेको छ कि अब केमा दुखेको छ, त्यो त्यसमा मिल्ने क्लिनिकमा छाजा खाँदा खोजेर जानु, छाजा खामेन थेम्निदा भनेको खोजेर गयो भने हुन्छ। अधिकांश क्लिनिकमा चाहिँ तपाईँको के हो, विशेषज्ञ डाक्टरले चाहिँ प्रत्यक्ष रूपमा उपचार गर्छ, चिकित्सक भनेको प्रत्यक्ष अथवा आफैले उपचार गर्छ विशेषज्ञ डाक्टरले। तल दिएको, तल थाउमुन भनेको तल दिएको चाहिँ छिल्यो फुन्या इम्दा भनेको उपचारको विभाग हो है। छिल्यो फुन्या भनेको उपचारको विभागहरू हो, क्षेत्रहरू हो। जस्तो यहाँनिर हेर्नुहोस् त, यहाँ विभिन्न क्षेत्रहरू छ, यस्तो क्षेत्रहरू हाम्रोमा पनि हुन्छ। नेक्वा भनेको अन्तरङ्ग विभाग भन्छ नेपालीमा चाहिँ, अथवा इन्टरनल मेडिसिन। अब तपाईँको के हुन्छ, यो भित्री भागको जस्तो पेटहरू भित्री भागको उपचार चाहिँ नेक्वामा जानुपर्छ। तपाईँको भित्र केही समस्या भयो भने होइन, भित्री समस्यामा चाहिँ नेक्वा, ने भनेकै भित्र हो, यो गुवा भनेको भाग हो, विभाग हो। ने भनेको भित्र होइन, ने भनेको भित्र, गुवा भनेको भाग, भित्री भाग, इन्टरनल मेडिसिन पनि भनिन्छ अङ्ग्रेजीमा होइन। अनि अन्तरङ्ग, अन्त भनेको भित्र हो नि त होइन, अनि अन्तरङ्ग भनेर भन्छ। बहिरङ्ग भनेको चाहिँ बाहिरी विभाग, ओइक्वा भनेको चाहिँ बाहिरी विभाग, बहिरङ्ग भनेर लेखेको हुन्छ हस्पिटलमा, अन्तरङ्ग बहिरङ्ग भनेर लेखेको हुन्छ। नेक्वा है, यो मान्छेलाई पेट दुखो, अब पेट त भित्री समस्या हो, तपाईँलाई मानिलिउँ एपेन्डिसाइटिस भयो भने पनि नेक्वामा जानुपर्ने हुन्छ होइन, त्यस्तो लक्षण, त्यस्तो पेट दुखो भने। अनि तपाईँलाई स्टोनहरू, किडनीमा स्टोन अथवा तपाईँ पित्तथैलीमा स्टोनहरू, पत्थरी भयो भने पनि तपाईँ नेक्वामा जानुपर्छ, पेट दुखो भने नेक्वा है। अब त्यस पछाडि छङ्ग्याङ वेका भनेको हाड जोड्ने विभाग, अर्थोपेडिक्स भन्छ होइन, हाड जोड्ने विभाग है। खुट्टा भाँचियो भने छङ्ग्याङ वेकामा जानु पर्यो, अब नेक्वामा गएर भएन है। अब छिक्वा भनेको दन्त विभागी, दाँत दुखो भने डेन्टलमा जानु पर्यो। त्यसै गरी आन्क्वा भनेको के रहेछ, आँखा विभाग, आँखा दुखो भने तपाईँ केमा जानु पर्यो, आँखा सम्बन्धी रोग लाग्यो भने आन्क्वामा जानु पर्यो। आँखा कमजोर भयो भने, आँखा सम्बन्धी आँखामा विभिन्न समस्या आयो भने उसमा जानु पर्यो। अब त्यसै गरी तपाईँ अर्को के छ, अर्को यहाँनिर के लेखेको छ है, तपाईँलाई सोवा भनेको बच्चा, हामीले अगाडिको पाठमा चाहिँ सोवागा मात्रै पढाएको थियौँ, यहाँनिर चाहिँ एउटा विभाग पनि थपिएको रहेछ है। छङ्सोनन भन्न भनेको छ, सोवा अनि छङ्सोनन। यो सोवा भनेको केटाकेटी बच्चा, अनि यो तपाईँलाई छङ्सोनन भनेको चाहिँ टिनेजर, टिनेजर है, लेखिराखौँ, छङ्सोनियन भनेको चाहिँ टिनेजर होइन, टिनेजर, टिनेजर। ल, बच्चा अथवा टिनेजरको चाहिँ तपाईँ कहाँ जानु पर्यो भने सोवा छङ्सोनियन गुवामा जानु पर्यो है, सोवाका भन्न भन्दा नि हुन्छ। अनि इबिन हुक्वा भनेको चाहिँ नाक कान घाँटी विभाग, अब यहाँनिर चाहिँ इएनटी विभाग भनेर भनिन्छ, इएनटी विभाग, ENT depart, ear nose throat होइन, नाक कान घाँटी, अथवा यहाँ चाहिँ कान नाक घाँटी भयो है, कान नाक घाँटी, इयर नोज एन्ड थ्रोट है, त्यो भनेको चाहिँ इएनटी विभाग, त्यसलाई चाहिँ इबिन हुक्वा भनेर भन्छ। यो चाहिँ सबैले क्वा क्वा गर्नुहोस् है, आनक्वा, छिक्वा, नेक्वा, छङ्यङ, ओइक्वा, ग्वा नगर्नुहोस्, ग्वा उच्चारण हुँदैन, फिबुक्वा हुन्छ है, यो चाहिँ क्वा, ग्वा न, फिबुग्वा नभन्नुहोस्, यो भने नेग्वा, नेग्वा भन्न मिल्दैन, यसलाई छिग्वा भन्न मिल्दैन, आनग्वा भन्न मिल्दैन, आनक्वा है, क्वा। सानबुइन ग्वा भनेको प्रसुति विभाग, ए तपाईँको मान्छे के अरे प्रेग्नेन्सी अवस्थामा चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि सानबुइन गुवामा होइन, गाइनोकोलोजी भनेर के के लेखेको छ यहाँनिर है, सानबुइन गुवामा जानु पर्यो। सङ्यङ होइगुवा भनेको चाहिँ प्लास्टिक सर्जरी विभाग, प्लास्टिक सर्जरी भन्ने बित्तिकै कोरियाको नाम अग्रपङ्क्तिमा आउँछ हेर्नुहोस् होइन, विश्वमा चाहिँ तपाईँको प्लास्टिक सर्जरी एक नम्बरमा चाहिँ कोरिया छ है, अनि सङ्यङ वेक्वा भन्छ प्लास्टिक सर्जरी। अनि हान we one भन्न भनेको छ, हान we one भनेको चाहिँ हान भनेको कोरिया, अनि we one भनेको चाहिँ तपाईँको क्लिनिक, कोरियाको क्लिनिक भनेर भन्दा पनि यसलाई चाहिँ हामीले के बुझौँ भन्दाखेरि कोरियाको ट्रेडिसनल मेडिसिन क्लिनिक भनेको कोरियाको आयुर्वेदिक उपचार पद्धति है, कोरियाको आयुर्वेदिक भनेको आयुर्वेदिक होइन, आयुर्वेदिक, कोरियाको आयुर्वेदिकलाई चाहिँ के भन्छ, हानविवन भन्छ है। उइवन भनेको त क्लिनिक हो, हान भनेको चाहिँ कोरियाको, यस्तो यस्तो तरिकाको यो हुन्छ है, कोरियाको आयुर्वेदिकलाई चाहिँ हानुयन भन्छ है। यो पनि एउटा विभाग हो। यस्ता कुराहरू चाहिँ यहाँ राखेको छ।
अब हामीले यो कुराहरू हेरिसक्यौँ है। यो सबै तपाईँहरूले याद गर्नुहोस्। यो जस्तो नेक्वा, छङ्याङवेक्वा, छिक्वा, आनक्वा, सो छङसोन्यन, सोवा छङसोन्यनक्वा, अनि त्यस पछाडि इबिन हुक्वा, फिबुक्वा, सानबुइनक्वा, अनि त्यस पछाडि छङ्याङवेक्वा अनि हानुयन भन्ने यो चाहिँ विभागहरू भयो, हस्पिटलका विभागहरू। अझै योभन्दा धेरै विभागहरू हुन्छ है, अझै धेरै योभन्दा धेरै विभागहरू हुन्छ। तर यो मेन तपाईँलाई चाहिने खास गरी हस्पिटलमा धेरै प्रयोगमा आउने विभागहरू यो हो। यो हामीले पढिसक्यौँ। अब त्यस पछाडि हामी यहाँनिर बाँकी नियम हेरौँ। 병원 접수 시 भनेको अस्पतालमा दर्ता गर्ने बेलामा 필요한 표현을 사용할 수 있다 भनेको आवश्यक पर्ने अभिव्यक्तिलाई प्रयोग गर्न सकिन्छ है। यो पढिसकेपछि 증상에 대해 लक्षणको बारेमा 묻고 सोधेर 대답할 수 있다 उत्तर दिन सकिन्छ। 금지 표현 भनेको चाहिँ निषेध गरिएका अभिव्यक्तिलाई हामीले प्रयोग गर्न सकिन्छ 사용할 수 있다। अब चाहिँ हामी इल्कीमा जाउँ है त। इल्कीमा के भन्छ? 다음 단어와 관계 있는 것은 무엇입니까? तलको शब्दसँग सम्बन्ध हुने कुरा चाहिँ के हो? 딸기 भनेको स्ट्रबेरी है, स्ट्रबेरी होइन, स्ट्रबेरी होइन, स्ट्रबेरी। अनि त्यस पछाडि 가슴 भनेको चाहिँ छाती भनेको है, यो चाहिँ छाती। छिप्फे भनेको पैसाको नोट है, नोट, पैसाको नोटलाई चाहिँ छिप्फे भनेर भनिन्छ, पैसाको नोट। त्यसै गरी सिजाङ भनेको बजार। अब यहाँ माथि यहाँनिर चाहिँ के छ? शरीर छ। अब शरीरसँग सम्बन्ध हुने त बजार हुँदैन, पैसाको नोट पनि हुँदैन, छाती चाहिँ हुन्छ है। शरीरको अङ्गमा एउटा छाती पनि हो नि त। ल, स्ट्रबेरी पनि मिलेन। ल, अब हामी जाउँ 2 नम्बरमा। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। तल दिएका मध्ये, तलको मध्ये मिचुल छिन बुबुन भनेको त्यो अन्डरलाइन गरेको भाग मिल्ने वाक्य कुन चाहिँ हो भन्दा खिसुक्साए भनेको होस्टेलमा सारुम्यान, यो मिल्दैन है, सारुम्यान हुँदैन। म्यान उम्यान गर्दाखेरि ल फाचीमा आयो भने, साल्दा आयो भने यसमा ल नहटाइकन सालम्यान गर्नुपर्छ, यो चाहिँ ठिक हुन्छ। यो सारुम्यान हुँदैन, यो गलत भयो। सारुम्यान फेने हो होइन, सालम्यान फेने हो। खिसुक्साए सालम्यान फेने हो भन्यो भने चाहिँ मिल्छ है। यो मिलेन, सारु उम्यान भएकोले गर्दाखेरि म्यानै लाग्छ, ल नहटाइकन म्यान लाग्छ। मानी आफूम्यान धेरै दुख्यो भने यो आफूम्यान ठिक छ है, यो लगाएको ठिक छ, फ्याङ्ने खासे यो ठिक छ, मिलो ल, ल यो मिलो। त्यसै गरी मानी थबुम्यान, थबुम्यान भन्ने मिल्दैन, यो थब म्यान उम्यान लाउँदा थप्ताको चाहिँ ब उमा परिवर्तन र थौम्यान हुन्छ। मानी थौम्यान छाङमुनुल यसे हो, यसे हो भनेको खोल्नुहोस्, छाङमुनुल यल्दा भनेको के अरे झ्याल खोल्नु, थाङमुनुल के अरे छाङमुनुल यल्दा भनेको झ्याल खोल्नु, छाङमुनुल थात्ता भनेको झ्याल बन्द गर्नु। अब छाङमुनुल यल्दाको चाहिँ सेउ सेउ लाउँदाखेरि अब यहाँनिर के हुन्छ त भन्दाखेरि यल सेउ हुँदैन है, यल सेउ हुँदैन, किन भन्दाखेरि ल पछाडि नबस आयो भने ल चाहिँ के हुन्छ, हट्छ भनेर हामीले पढेको छौँ, यसेउ हुन्छ। यो भएर यो यसेउ त मिलेको छ, तर यहाँ थबुमेन भन्ने चाहिँ मिलेको छैन, यहाँ अन्डरलाइन गरेको भाग चाहिँ मिलेको छैन नि त होइन। खास गरी हामीले हेर्ने भनेकै अन्डरलाइन गरेको भाग हो, मिलेको छैन। सिगानी इस्म्यान, इस्म्यान हुँदैन, इस्ता भएपछि इसुम्यान हुन्छ है, इसुम्यान हुन्छ, यो पनि मिलेन। अब एन्सरै दुई भइसक्यो त अरू त मिल्ने कुरो पनि भएन होइन। सिगानी इस्म्यान यङवारुल फोल्कायो, समय भयो भने फिल्म हेर्नेछु भन्न खोजेको, तर इस्म्यान हुँदैन, इसुम्यान हुन्छ है। अब हामी फिनखाने थोरागाल आलमाजुन फ्योनुल खोला मुन्जाङुल वानसँग आसियो। अझै हिजो थारीरुल थाच्यसय भनेको खुट्टामा चोट लाग्यो भनेको, खुट्टामा चोट लाग्यो, चोट लाग्यो होइन, थाच्य सुन्निदा। अब खरुम्यान भन्यो भने हिँड्यो भने है, म्यान उम्यान लाग्दाखेरि खत्ता छ भने, खत्ता छ भने म्यान उम्यान लाउँदाखेरि यहाँ उम्यान लाग्छ, म्यान उम्यान लाग्छ हो, उम्यान लाग्छ, उम्यान लाग्छ, खलुम्यान हुँदै के अरे यो चाहिँ के हुन्छ त भन्दाखेरि खदुम्यान हुनुपर्ने हुने चाहिँ होइन, खदुम्यान हुनुपर्ने। अब नि हाम्रो नियमअनुसार के छ त भन्दा यता फेरि तपाईँको स्वर वर्ण आउने भयो भने चाहिँ यसलाई चाहिँ हामीले दलाई चाहिँ परिवर्तन गराएर रमा लगिन्छ भनेर भन्ने नियम छ। त्यही भएर खरुम्यान हुन्छ। हिँड्यो भने थारीगा नमु आफू निदा, हिँड्यो भने खुट्टा ज्यादै दुख्छ, खुरेछ, त्यसैले फ्याङ्वाने खास अस्पतालमा गएर छिलियो उपचारलाई पठाउनु पर्नेछ मिल्दैन। फोनिरहेको हामीले यो मिल्दैन है, मिल्दैन। फोनिरहेको फोनेदा अन्त पठाउनु, पठाउने विचार गरेको छु। सिकिरहेको हामीले त अर्डर गर्ने विचार गरेको छु पनि मिल्दैन। फादुरियाको हामीले हुन्छ छिलियोरुल फात्ता भन्ने हुन्छ नि त, उपचार पाउने विचार गरेको छु अथवा उपचार लिने विचार गरेको छु। खुरेस फ्याङवने खास छिल्योरुल फादुरियाको हामीले त उपचार पाउने विचार गरेको छु, उपचार लिने विचार गरेको छु। मान्दुल्याको उपचार बनाउने विचार गरेको छु मिल्दैन। मान्दुल्दा बनाउनु, मान्दुल्दामा चाहिँ हेर्नु त रगो उरेको लाउँदा मान्दुल्याको हुन्छ है, यो पनि भयो है। अब 4 नम्बरमा जाउँ। हानगुगेस छौँ फ्याङवने खाम्यान कोरियामा पहिलोचोटि होइन, कोरियामा पहिलोचोटि छौँ पहिलोचोटि अस्पतालमा गयो भने सिनमुनचुङुल परिचय पत्रलाई आराफया हामीले त आराफोदा भनेको जानी बुझी हेर्नु, जानी हेर्नु, बुझी हेर्नु भनेको होइन, थाहा पाई हेर्नु भनेको। अब यहाँनिर पहिलोचोटि अस्पतालमा गयो भने परिचय पत्रलाई बुझी हेर्नुपर्छ, जानी हेर्नुपर्छ, थाहा पाई हेर्नु पर्छ भन्ने मिलेन है। खिदराया हामीले त पर्खिनुपर्छ, यो पर्खिनुपर्छ पनि मिल्दैन, पर्खिनुपर्छ, यो चाहिँ बुझी हेर्नुपर्छ, बुझी हेर्नुपर्छ, जानी हेर्नुपर्छ, थाहा पाई हेर्नुपर्छ भनेको हेर्नुपर्छ। यो चाहिँ निवेदन गर्नुपर्छ, निवेदन गर्नुपर्छ। यो चाहिँ देखाइदिनुपर्छ। भोयजुदा भनेको देखाउनु, देखाइदिनु पर्छ। यो चाहिँ मिल्छ है, 4 नम्बरको चाहिँ मिल्छ। यिनीहरू मिल्दैन है, यो मिल्दैन, यो मिल्दैन, देखाइदिनुपर्छ, यो चाहिँ मिल्छ। ल हेर्नुहोस् त, कोरियामा पहिलोचोटि अस्पतालमा गयो भने परिचयपत्रलाई देखाइदिनुपर्छ। सिनमुनचुङ्गी अप्सुम्यान सिनमुनचुङ छैन भने छप्सुरुल हाल्सु अप्सुमिदा भनेको दर्ता गर्न सकिँदैन। सिनमुनचुङ्गी अप्सुम्यान परिचय पत्र भएन भने दर्तालाई गर्न सकिन्न, हाल्सु अप्सुमिदा भनेको गर्न सकिँदैन। 5 नम्बरमा जाउँ। थाम खुरुल इल्को नेयोङ्गो खाथुन गसुल खुरु सिप्स्यो है। अब यहाँ मिल्ने कुरा के छ हेरौँ। हाङ्गुगे फेङ्गोनुन कोरियाको अस्पताल चाहिँ इल्छा इच्छा साम्छा उइरो खिगानुरो नानुमिता अगाडि मैले भनिसकेको छु, यो मैले धेरै भनिनँ है। इल्छा फेङ्गोनुन छुरो ओइरे वान्जारु छिल्यो हानुन थोङ्ने उयोनिना फोगन सोरोल माराम्निदा, यो पनि अगाडि भनिसकेको छ, अगाडि हेर्नुहोस् है, राम्रो बुझेको माथि बुझेको हुनुपर्छ। इल्छा फेङ्गोनुन इयाकाजी आनको 1 नम्बरको अस्पतालमा चाहिँ तपाईँले बुकिङ नगरिकन यागाजी आनको भनेको बुकिङ नगरेर खादो थेम्निदा गए पनि हुन्छ। एकैछिन बुकिङ गरेर जाँदा पनि भयो, बुकिङ नगरी जाँदा पनि हुन्छ। हाजिमान त्यसो भए तापनि, हाजिमान त्यसो भए तापनि फ्यङसाङ भनेको बिरामीको जुन बेड हुन्छ 30 वटा भन्दा बढी हुने दोस्रो चरणको अस्पतालदेखि चाहिँ बुकिङलाई गरेपछि एआगोल हान हुए भनेको बुकिङ गरेपछि नउन हुए लागेको व्याकरण होइन। छिरियो रोल फादुलसु इस्मिदा भनेको उपचारलाई प्राप्त गर्न सकिन्छ, बुकिङ गरेपछि मात्रै उपचारलाई प्राप्त गर्न सकिन्छ। खुरिगो उइरो बिलुन, उइरो बिदो भनेको उइरो बिदो भनेको उइरो भनेको उपचार, बी भनेको खर्च, उपचार खर्च दो पनि इल्छा फ्याङवन बोदा भनेको एक चरणको अस्पतालभन्दा महँगो हुन्छ हो नि त। ल अब यहाँनिर हामी हेरौँ यसमा के भन्छ है। मैले यसलाई अलिकति के गर्छु त भन्दाखेरि अलिकति माथि लगाएँ त, यो अलिकति नदेखिने भएछ। अब यत्तिकोमा लगेर म तपाईँलाई बुझाउँछु है त। ल के भनौँ, थोङ्ने उइवनुन भनेको टोलको क्लिनिक चाहिँ तेस्रो तहको उपचार संस्था हो होइन। टोलको क्लिनिक भनेको त पहिलो चरणको हो नि त होइन। अनि फोगन्सो पनि स्वास्थ्य चौकी पनि पहिलो चरणको हो, मिलेन। इल्छा उइरो खिवाने भनेको दोस्रो चरणको स्वास्थ्य संस्थाको फ्यङसाङ भनेको बेडको सङ्ख्या चाहिँ 30 वटा भन्दा थोरै हुन्छ होइन, धेरै चाहिँ हुन्छ भन्न भनेको छ। दोस्रो चरणको उइरो खिवानको अस्पतालको जुन बेड सैया हुन्छ, बिरामी राख्ने बेड हुन्छ, त्यो चाहिँ 30 वटा भन्दा बढी हुन्छ, कम हुन्छ। यहाँ चाहिँ फेरि कम हुन्छ भन्न भनेको छ, त्यही भएर मैले काटेँ है। तर माथि चाहिँ यहाँ के भनेको छ, 30 वटा भन्दा बढी। हाजिमान फ्यङसाङी सरुन्गे इसाङी इन्नुन इच्छा फ्यङवाङ भन भनेपछि 30 वटा भन्दा बढी, इसाङ भनेको भन्दा बढी, यहाँ चाहिँ छक्सुम्निदा भनेको कम हुन्छ होइन। हानगुगेसन कोरियामा चाहिँ फोगनसोए खाल्ते भनेको स्वास्थ्य चौकीमा जाँदा एआगुल हे हामीदा बुकिङ गर्नै पर्छ भन्न भन्नु होइन। कोरियामा फोगन्सो भनेकै इल्छा हो, इल्छा उइरो खिगान हो। अब इल्छा उइरो खिगानमा चाहिँ तपाईँ बुकिङ नगरिकन त्यसै गए पनि हुन्छ। तर यहाँ चाहिँ के भनौँ, कोरियामा चाहिँ फोगन्सोमा जाँदाखेरि एआक गर्नै पर्छ भनेको चाहिँ यो गलत हो, नगरे पनि हुन्छ भनेर यहाँ भनिसक्यो। इल्छा फ्याङ्गनुन एआकाजी आनको खादो थेम्मिदा गए पनि हुन्छ। अब 4 नम्बरमा साम्छा उइरो खिगाने तेस्रो चरणको स्वास्थ्य संस्थाको उइरोबी चाहिँ उइवानबोदा थप हिसाबले क्लिनिकभन्दा महँगो हुन्छ हो नि त। अब यो त त्यसै पनि महँगो भइहाल्यो नि। साम्छा उइरो खिगानको उइरोबी त इच्छाको भन्दा पनि महँगो हुन्छ। उइवन भनेको त इल्छामा पर्यो भनेपछि यो त निकै महँगो भइहाल्यो नि त, योभन्दा त होइन, योभन्दा त निकै महँगो भयो। साम्छा भनेको ठुल्ठुलो हस्पिटल पर्यो, अनि इच्छा भनेको ठिक्कको भयो, उइवन भनेको पहिलो चरणको भने त्योभन्दा त धेरै महँगो भइहाल्छ नि होइन। त्यो भएर यो 4 नम्बर एन्सर भयो है। हामीले यो पनि गऱ्यौँ। अब हामी लिसनिङमा जान्छौँ है त। लिसनिङमा के छ त हेर्छौँ हामी। लिसनिङमा के छ हेर्छौँ। अब थुत्कीमा जाउँ। थुत्कीमा के भन्दो रहेछ हेरौँ है त। हामी यहाँ के भन्दैछ हेरौँ। ल अब यहाँनिर हेर्दाखेरि के के भन्छ हामीले सुनौँ है। ल
1번.
1 नम्बर,
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
네. 그런데 주사가 많이 아파요?
ल यो सुनेपछि तपाईँले सुनेको विषयवस्तुसँग सम्बन्ध हुने चित्रलाई छान्नुहोस् भन्न भनेको छ। यजाले के भन्नु भन्दा मिनमिङ आउँसी ओसुल अक्के उइरो ओल्य छुस्यो, लुगालाई काँध माथितिर उठाइदिनुहोस्, ओल्य चुस्यो भनेको उठाइदिनुहोस्, माथि सार्नुहोस् भन्न खोजेको। लुगालाई काँधमाथि अथवा कुममाथि, किनभने कुममा त सुई लाउनु पर्यो होला होइन, कुममाथि चाहिँ सारिदिनुहोस्, ओल्य चुस्यो भनेको माथि चढाइदिनुहोस् अथवा माथि सारिदिनुहोस् भनेपछि यसको एन्सर 4 नम्बर भयो है। किनभने सुई लाउनुलाई तपाईँलाई के भन्दैछ, यो कुम भयो भने यो कुमभन्दा माथि सार्नुहोस्। अनि यहाँनिर चाहिँ तपाईँको के हान्नु पर्यो फेरि, इन्जेक्सन लाउनु पर्यो नि त। हो, यो चाहिँ दर्ता गर्दै गरेको होइन, यो छेवनुल छेदा हो, यो शरीरको तापक्रम नापेको होइन, यो एक्सरेल चिक्ता हो, यो होइन। यो 4 नम्बरको चाहिँ सुई लाउनलाई चाहिँ उसले तपाईँको लुगा चाहिँ माथि अक्केभन्दा माथि होइन, कुमभन्दा माथि सार्नुहोस् भन्न भन्दैछ, त्यो 4 नम्बर भयो है। अब हामी जाउँ यजानुन वे छनवारुले सुन्नेका महिलाले किन फोन गर्यो त है। अब यो कुरा चाहिँ हामी सुनौँ, पहिला यहाँनिर हेर्छौँ के भनेर त भन्दा पहिला सुनौँ के भन्छ। ल
2번. 여자는 왜 전화를 했습니까? 네, 우리 병원입니다.
저 토요일로 예약을 하고 싶은데 주말에도 진료하나요?
अब यहाँनिर फोन उठाएर पुरुषले के भन्नु, पुरुषले नाम्जाले ने उरी फेङ्गन इम्निदा भन्नु। यो उरी फेङ्गन भनेको हाम्रो फेङ्गन, हाम्रो अस्पताल भनेको होइन कि यो चाहिँ नामै हो होइन। त्यहाँनिर उरी उन्याङ भन्ने पनि ब्याङ्क छ, अनि उरी हाक्यो भन्नेहरू छ, उरी उन्याङ, उरी उन्याङ, उरी के के, उरीबाट नाम धेरै छ क्या हो। त्यो भएर उरी भनेको अस्पताल पनि रहेछ। यो चाहिँ हाम्रो अस्पताल भनेर भन्न खोजेको भन्दा पनि एउटा नाम हो। उरी फेङ्गन भनेको चाहिँ हाम्रो अस्पताल हो अथवा अस्पतालको नाम चाहिँ उसले भन्यो होइन। अब जस्तो फोन उठाएर भन्छ नि त होइन। अब यहाँनिर यहाँ फोन आउनु बित्तिकै हामी के भन्छौँ, यसरी रिसेप्सनमा बस्ने मान्छेले होइन, नमस्ते एमएन पूर्वाञ्चल IT college भनेर भनिन्छ होइन, नमस्ते एमएन IT college अथवा नमस्ते एमएन इन्स्टिच्युट, हजुरलाई के सहयोग गरौँ भनेर भनिन्छ। यहाँनिर पनि त्यस्तै भनेको ने उरी फेङ्गन निम्दा हजुर हाम्रो उरी फेङ्गन हो। अनि त्यस पछाडि यजाले भन्छ छ भनेको म थोयो इल्लो, थोयो इल भनेको शनिबारतिर एआगो लागोसी पुन्दे भनेको शनिबारतिर म बुकिङ गर्न चाहन्छु शनिबारको लागि भन्न खोजेको है। छुमारेदो छिल्लो हानायो, सप्तान्तमा पनि उपचार हुन्छ नि होइन, उपचार गर्छ नि होइन, हानायो। यो चाहिँ क्वेसनहरूमा छिल्लो हानायो इन्नायो यस्तो भन्छ क्या, नायो भन्ने चाहिँ प्रश्नमा। अनि सप्ताहन्तमा पनि उपचार हुन्छ नि होइन भनेर भन्दैछ। अब फेरि सुनौ, ने उरी फेङ्वानिम्निदा छ थोयो इल्ले इया घागो सिफुन्दे छुमारेदो छिल्लो हानायो भन्न भनिसकेपछि किन महिलाले फोन गरेको रहेछ भन्दाखेरि छिल्लो एयागुल हारियागो यो चाहिँ भयो है। ल, उपचारको जुन बुकिङ गर्नको लागि हो, एयाक सिगानुल फाकुरियाको होइन, पहिला नै एयाक बुकिङ गरिसकेको छ अनि त्यसलाई चाहिँ समय चेन्ज गरौँ भनेर होइन क्या यो। ल, यो चाहिँ तपाईँको एयाक सिगान भनेको चाहिँ पहिला नै एयाक गरिसकेको छ अनि त्यो टाइममा ऊ नभ्याउने भयो, अनि त्यो एयाकलाई चाहिँ जुन उसले गरेकोलाई चाहिँ पछाडि सारौँ अथवा अगाडि सारौँ अथवा मिल्ने समयमा सारौँ, चेन्ज गरौँ भनेर फाकुदा चेन्ज गर्नु, फाकुरियाको भनेको चेन्ज गर्ने विचारले भनेको एयाक सिगानलाई चेन्ज गर्ने विचारले होइन है। फेङवान उइछिरुल मुरफोरियाको फेङवान अस्पतालको लोकेसनलाई चाहिँ सोधी हेर्ने विचारले होइन, यहाँनिर के अस्पताल कहाँ छ कसरी आउने भनेकै छैन है, त्यो भएर यो मिल्दै मिल्दैन 3 नम्बरको। अनि उइसा सन्सेङनिमगा भनेको डक्टर सर, अब कोरियामा चाहिँ उइसा सन्सेङनिम भन्छ, सन्सेङनिम भनेको चाहिँ सर हो अनि डक्टर सर भन्न भनेको है, उइसा भनेको डक्टर अनि सन्सेङनिम, उइसानिम भन्दा मात्रै पनि हुन्छ हो, तर कतिपय मान्छेले उइसा सन्सेङनिम भन्छ। अब भोलि गएर तपाईँ डक्टरसँग बोल्दा उइसा सन्सेङनिम भनेर चाहिँ बोलाउनुपर्छ तपाईँलाई होइन, बोल्नुपर्छ। हामी डाक्टर साहब भन्न भन्छौँ नि होइन, डाक्टर साहब के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर उनीहरूसँग कन्सल्ट गर्दाखेरि डाक्टर साहब डाक्टर साहब भनेर भनिन्छ। त्यस्तै गरी उनीहरूले चाहिँ उइसा सन्सेङनिम वा थुङ्वा आर्यको भनेको फोनमा कुराकानी गर्ने विचारले अरे होइन, डक्टरलाई फोन दिनुहोस् भनेकै छैन। अब डक्टर सरसँग फोनमा कुराकानी गर्ने विचारले पनि मिलेन है, डक्टर सरसँग फोनमा कुराकानी गर्ने विचारले पनि भएन। यसको एन्सर यो 2 नम्बर भयो। ल, अब हामी जाउँ थाउमल थुतको मोरुमे आल्मा जुन थेदाबुल खोरु सिप्सियो है। अब पहिला हामी सुनौँ के भन्छ, पहिला सुनौँ होला है त, यो सुनौँ ल के भन्छ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
3 नम्बरदेखि 4 नम्बरसम्म।
3번. 요즘 병원에 환자가 많아요?
1. 네, 환자가 아파요. 2. 네, 환자가 적어요. 3. 아니요, 환자가 체온을 재요. 4. 아니요, 환자가 많지 않아요.
ल, अब यहाँ चाहिँ के 3 नम्बरमा के भन्नु त भन्दाखेरि साम्बनमा चाहिँ यो जुम फेङ्वाने होन्जागा मानायो भनेको चाहिँ आजकल अस्पतालमा बिरामी धेरै छ। यो जुम आजकल फ्याङ्वाने अस्पतालमा होन्जागा बिरामी मानायो धेरै छ भन्दाखेरि होन्जागा आफायो भनेको बिरामीलाई दुख्छ भन्न भनेको है यो चाहिँ। अब यहाँनिर फेरि होन्जारुल आफायो हुँदैन यो, किन भन्दाखेरि नेपाली भाषा होइन होइन, किन भन्दाखेरि यहाँ पछाडि चाहिँ क्वालिटी भब छ होइन, यो भनेको एक्जेक्टिभ भब छ, अनि त्यो भएको भएर यहाँ चाहिँ गा लागेको है, त्यसरी बुझाउँ। यो हजुर बिरामीलाई दुख्छ भन्नु भनेको बिरामीलाई दुख्छ भनेर, बिरामीले दुख्छ होइन, यो मिल्दैन। त्यसै गरी ने हुन्जागा छ गयो भनेको हजुर बिरामी थोरै छ, यो पनि मिलेन होइन, बिरामी थोरै छ हजुर भनिसकेपछि के अरे थोरै छ भन्न मिल्दैन नि त। अब जस्तो के भन्नु त भन्दाखेरि आजकल अस्पतालमा बिरामी धेरै छ भन्दा भन्दाखेरि हजुर बिरामी थोरै छ भन्न मिल्दैन, उल्टो हुन्छ त्यो। त्यो भएर यसमा हेर आनियो होन्जागा छेउनुल छ भनेको होइन, बिरामीले होइन त्यो शरीरको तापक्रम चाहिँ नाप्छ अथवा जाँच्छ अथवा जोख्छ नाप्छ भनौँ न, होइन बिरामीले शरीरको तापक्रम चाहिँ नाप्छ भन्ने कुरा चाहिँ गलत है। नाप्नु जस्तो छेउनुल छेदा भनेको चाहिँ शरीरको तापक्रम नाप्नु हो क्या हो। अब आनियो होन्जागा मान्छे आना यो चाहिँ मिल्छ है, अह छ अह बिरामी धेरै छैन भन्ने मिल्छ। मान्छे आनायो जी आनायो मान्था धेरै हुनु, मान्छे जी आनायो लागेपछि धेरै छैन, यो मान्छे आनायो भन्नु हुँदैन, मान्छे आनायो है। आनियो भन्जागा मान्छे आनायो भनेको अह बिरामी धेरै छैन, 4 नम्बर एन्सर हुन्छ। तपाईँले यो सबै मजाले सुन्नुहोस् है, पज गरी गरी ढिलो बुझेर सबै एन्सरहरू बुझेर गर्नुहोस्। तपाईँहरू पास हुने गरी पढ्नुपर्छ है, मजाले मेहनत गरेर। म तपाईँहरूलाई 60 सम्मकै क्लासहरू लिएर आउँछु, तर तपाईँहरूले हौसला दिनु भएन भने चाहिँ फेरि होइन भिडियो रोकिन पनि सक्छ। तर तपाईँहरूले हौसला दिनुभयो भने म निरन्तर रूपमा भिडियो लिएर आउँछु, तपाईँहरूलाई होइन म आफूले जानेको कुरा सिकाउने कोसिस गर्छु। प्लिज सब्सक्राइब गरिदिनु होला। अब हामी जाउँ 4 नम्बरमा। 4 नम्बरमा चाहिँ के छ त भन्दाखेरि हामी पहिला यसको लिसनिङ नै सुनौँ है त, के भन्छ लिसनिङमा सुनौँ त।
4번.
어디가 아프세요?
1. 다리를 다쳤어요. 2. 퇴근 후에 갈게요. 3. 병원은 회사 앞에 있어요. 4. 진료실 앞에서 기다리세요.
ल अब यहाँ के भन्दैछ त भन्दाखेरि अधिका आफुस्यो भनेको कहाँ दुखिया छ, हजुरलाई कहाँ दुखिया छ भन्न खोजेको है। अधिका आफुस्यो, तपाईँ हस्पिटलमा जानुभयो भने त्यसै भन्छ, कहाँ दुखेको छ भन्न सोध्छ है। अधिका आफुस्यो भन्न सोध्छ। थारिलो थाचेस्यो भनौँ भने चाहिँ यसमा यहाँ मिल्ने चाहिँ थारिलो थाचेस्यो नै मिल्छ है। ल भनेको खुट्टामा चोट लाग्यो भन्ने मिल्छ, त्यहाँ दुखेको छ, खुट्टामा चोट लागेको छ भनेर। थोइगुन हुए खालके हो भनेको यो काम सकिएपछि जानेछु, कामबाट बिदा भएपछि जानेछु होइन। थोइगुन हुए भनेको पछि, खालके हो भनेको जानेछु है। थोइगुन हुए खालके हो यो मिल्दैन। कहाँ दुखेको छ भन्दाखेरि काम सकिएपछि जानेछु होइन, कामबाट बिदा भएपछि जानेछु भन्ने मिल्दैन। अनि फ्यङ्गनुन भैसा आफै इच्छा हो, अस्पताल चाहिँ कम्पनी अगाडि छ त्यो पनि मिल्दैन। अधिक आफूसे हो, कहाँ दुखेको छ, अस्पताल चाहिँ कम्पनी अगाडि छ भन्न मिल्दैन है। ल अधिक आफूसे हो भन्दाखेरि छिल्योसिल आफे छ किदारी हो भन्न पनि मिल्दैन। अधिक आफूसे हो कहाँ दुखेको छ, उपचार कक्ष अगाडि पर्खिनुहोस्। उपचार कक्ष, छिल्योसिल भनेको उपचार गर्ने कक्ष छ, त्यसको अगाडि चाहिँ पर्खिनुहोस् मिल्दैन। त्यही भएर हामीले अधिक आफूसियो थारिलो थाचेसियो मिल्यो है। अब थुसारामन मुवासी थे मारागो इस्मिका, दुईजना मान्छे के को बारेमा कुराकानी गरेका छन्? उइछि लोकेसनको बारेमा, सेकाल रङको बारेमा, ख्योथोङ यातायातको बारेमा र छुङसाङ भनेको लक्षणको बारेमा है। लक्षणको बारेमा अब सुनौ त के भन्छ, ल सुनौ।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 아지자 씨, 눈이 아파요? 눈이 빨개요.
네. 아침부터 눈이 아프고 눈물이 나요.
ल आजिजासी नुनी आफायो नुनी पाल्गे हो भन्नु है। के भन्नु? आजिजासी है, आजिजासी आजिजासी नुनी के भन्नु, के पो भन्यो भन्दाखेरि नुनी आफायो भन्न सोधेको रहेछ है। आजिजासी नुनी आफायो नुनी पाल्गेयो भन्न भनेको रहेछ है। भनेको आँखा रातो छ भनेर चाहिँ नाम्जाले भनेको रहेछ। नाम्जाले आजिजासी नुनी आफायो नुनी पाल्गेयो ने आछिमबुत नुनी आफुगो ने, यो चाहिँ यजाले है, ने ने आछिमबुथ नुनी आफुगो नुनमुल्दो नायो, नुनमुल्दो नायो अथवा नुनमुरी नायो चाहिँ रहेछ होइन। यहाँ चाहिँ नुनमुरी नायो, नुनमुरी नायो चाहिँ रहेछ है। ल ल आजिजासी नुनी आफायो, आजिजाजी आँखा दुख्छ, आँखा रातो छ भन भनेको है, रातो छ हजुर, बिहानदेखि आँखा दुखेर नुनमुल भनेको चाहिँ आँसु है, नुनमुल हेर्नु है, नुन भनेको आँखा, मूल भनेको पानी, आँखाको पानी भनेको आँसु भनेको है, आँसु भनेको, आँसु भनेको।
ल अब यहाँनिर पालगात्था भनेको रातो हुनु, यो पनि म तपाईँलाई भनिहालेँ। पालगात्था है, पालगात्था, ल पालगात्था रातो हुनु। यो तपाईँको भिएसटी चाहिँ के भयो भन्दा पालगात भयो, पाल यति यस्तो भयो क्या। ल अब तपाईँले यो इरेगुलर भब पढ्नु भएको छ, यहाँ मैले तपाईँलाई यहाँनिर लेखिदिएँ त। ल इरत्था छ भने, इरत्था छ भने इ र यस्तो हुन्छ भिएसटी होइन। अनि हामीले के गरेको थियौँ भन्दाखेरि यहाँ हामीले यसलाई यो हटाएर होइन, यसो हटाएर अनि त्यस पछाडि यसो यसो गरेर हामीले यो यसलाई पनि हटाएर होइन इरेयो बनाएको थियौँ, हो किन भन्नु त, यस्तो बनाएको थियौँ। अनि खुरत्थामा पनि हामीले के गरेका थियौँ भन्दाखेरि कुरत्थामा पनि यसो गरेर कुर यो हलाई यहाँ हलाई मेटाएर अनि यहाँ माथिकोलाई पनि मेटाएर खुरेयो गरेका थियौँ है। अब पालगात्था पनि सेम खालको भिएसटी भन्छ हेर्नु त। पालगात्था गर्दाखेरि, पालगात गर्दाखेरि यसो यसो गर्दाखेरि है, अब तपाईँलाई के हुन्छ त भन्दाखेरि यो चाहिँ हामीले योलाई मेटाइन्छ अनि यसलाई पनि मेटाएर पालगेयो भयो है। यो भनेको रातो छ है, रातो छ, यहाँ चाहिँ पालगेयो भएको छ भनेपछि आँखा रातो छ। नुनी पालगेयो भनेको आँखा रातो छ। अनि के भन्छ नि, आछिमबुथ नुनी आफू हो, बिहानदेखि आँखा दुखेर नुनमुरी आयो भनेको आँसु आउँछ भन्दा भनौँ। यति भइसकेपछि आजिजासी आँखा दुख्छ, आँखा रातो छ भनेर पुरुषले भनेपछि महिलाले भन्छ हजुर बिहानदेखि आँखा दुखेर आँसु आउँछ, आँसु आउँछ भनेर भनिसकेपछि दुईजना मान्छे के को बारेमा कुरा, लोकेसनको बारेमा हो त? लोकेसनको बारेमा होइन। रङको बारेमा हो त? रङको बारेमा पनि होइन। यातायातको बारेमा पनि होइन, लक्षणको बारेमा चाहिँ हो है। लक्षणको बारेमा किन भन्दा आजिजाजी आँखा दुख्छ, आँखा रातो छ भन्न भन्नु त्यो पनि लक्षण हो। अनि हजुर बिहानदेखि आँखा दुखेर आँसु आउँछ भनेपछि लक्षण हो। त्यो भएर हामीले 4 नम्बर यसको एन्सर गऱ्यौँ है, 4 नम्बर गऱ्यौँ। अब तपाईँले त्यहाँनिर थुत्की थेबुन छ होइन, थुत्की थेबुन छ त्यो हेर्दै अथवा थुत्की छिमुन छ त्यो हेर्दै तपाईँले प्र्याक्टिस गर्नुहोस् है। त्यो चाहिँ आफूले प्र्याक्टिस गर्नुपर्छ। त्यहाँनिर यहाँ लेखेको छ थुत्की छिमुन भनेर यहाँ राखिदिएको छ, त्यो माथिको बुझ्नु भएन भने यहाँनिर हेर्नु त है के भनेको छ, आजिजासी नुनी आफायो, नुनी पाल्गे हो, पालगात्था थियो अनि त्यो ह हटेपछि अनि त्यस पछाडि माथिको जुन भवेल पनि हट्छ अनि त्यस पछाडि ए हो लाग्छ होइन। जस्तो इरत्थाको इरे हो, पालगात्था के अरे कुरत्थाको कुरे हो होइन, अनि तपाईँलाई छरत्थाको छरे हो, यसरी पालगात्थाको पाल्गे हो होइन, यस्तो फारत्थाको फारे हो, यस्तो हुन्छ भनेपछि रातो छ भन्ने अर्थ लाग्छ है। अनि त्यस पछाडि ने आछिमबुथ नुनी आफूको नुनमुरिन आयो, बिहानदेखि आँखा दुखेर आँसु आउँछ। नुनमुल भनेको चाहिँ आँसु है। अब खोनमुल भनेको चाहिँ फेरि के रहेछ, सिगान रहेछ। ल हेर्नु त, यो चाहिँ खो अनि मूल है। अब यहाँनिर के हुन्छ त भन्दाखेरि कोरियन भाषामा म्याङ्सा साइज सियोत भन्ने हुन्छ। दुईटा म्याङ्साको बिचमा चाहिँ अगाडिको नाउनमा चाहिँ तपाईँको भवेल इन्डिङ छ होइन, अथवा फाचिम छैन भने यहाँ हामी एउटा फाचिम लगाइन्छ। अब यो चाहिँ खोतमुल भयो। अब उच्चारणमा चाहिँ फेरि स पछाडि नभएर खोनमुल भएको। खास गरी चाहिँ यो खोमुल हो क्या, खोमुल, खो भनेको नाक, मूल भनेको पानी हो। तर कोरियन भाषामा त्यस्तै छ, एउटा झुन्ड्याउनु पर्ने छ स नियम, त्यो भएर खोनमुल भएको है। खोनमुल भनेको के रहेछ, सिगान। नुनमुल भनेको के रहेछ, यो भनेको आँसु है, आँसु, आँसुलाई चाहिँ नुनमुल भन्न भनिन्छ है, आँसुलाई चाहिँ नुनमुल भनिन्छ। ल अब यो भइसकेपछि हामीले यो पाठ पनि सक्यौँ। अब हामी 22 पाठमा भेट हुने नै छौँ। प्लिज तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि तपाईँहरूले त्यो डिस्क्रिप्सनमा रहेको फेसबुक पेजको लिङ्क, त्यसै गरी यो तपाईँको टिकटकको लिङ्कहरूलाई पनि गएर कमेन्ट, फलो होइन, लाइक गरिदिनु होला भन्दै आजको 21 पाठबाट बिदा हुँदैछु होइन। भोलि 22 पाठ लिएर आउनेछु, 22 पाठलाई पनि माया गरिदिनु होला, हेरिदिनु होला होइन भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।